त त्यसको पनि टेस्टहरू सब हराउँदो रहेछ हौ। यसपालि त कम्ती ल्याउँ है चामल त, एक प्याकेट मात्रै ल्याउँ।
दुई प्याकेट चामलले 3 महिना पुग्यो। त्यो लामो है,
असारसम्म भयो त 4 महिना आउनु आँटिसक्यो।
भनेको कति 50 किलोले 4 महिना।
हजुर।
यति घोटेर मात्रै हालौँ दबाई ल हौ। यस्तो परेछ नि त लाइकिरा, यसलाई त दबाईले उडाइहाल्यो भने मात्रै हो, नभए त जाँदैन। पुरा पो परेको रहेछ त, अब आज पो देख्दैछु म त। होस् पानी आयो, हुस्से आइहाल्छ। साह्रो पऱ्यो। यहाँनिर घोटेको त यस्तो भयो, नघोटेको यस्तो कालो न कालो छ फेरि। खाने यता मुनिको दाना खाने
यो तलको दाल खाने एउटै ड्याङमा छ, आधी कोसा खाने छ, अलिकति छ दाल खाने। यहाँ पल्लो पनि दाल खाने छ अलिकति। कदम
होइन, पहिला खनाउ कि घोप्लाको अनि सजिलो हुन्छ।
हाल्नु।
त्यसो गरेर पो त अब चाहिँ छ र त। ए पन्जाले हात कस्तो गनाएछ, पातला पातलै छर्दा हुने रहेछ, मलिलो छ यो ठाउँमै। साह्रै पातला होइन, अलिक माथि त्यति बेला म उँधो फेरि यो बर्खे। ए यति बेलाको साग त त्यति ठुल्ठुलो बोटा भयो नि। हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई, आज पनि भिडियो स्टार्ट गरिसकेको छु। यो बिहानीको हुस्से कुहिरो सँगसँगै बादल मराडिरहेको छ। यद्यपि हामीले भिडियो बनाउनु पर्ने हुन्छ, त्यसैले भिडियो बनाउँदैछौँ आज पनि तपाईँहरूको निम्ति भनेर। भिडियोलाई अन्तसम्म हेरेर चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाभुङ तपाईँहरूको स्क्रिन सेटमा सदा सर्वदा बेलुकाको साँझको 6 बजी उदाउने गर्छ। प्रिय साथीहरू, आज चाहिँ हामी थोरै साग रोप्ने गर्छौँ, साग रोप्नेछौँ। अनि त्यस पछाडि यहाँ दिपाले यो आँगन पनि सफा गर्नुपर्छ भन्दै थियो होइन, यो ब्रस लाउनु पर्ने, सायद यो ब्रस लगाउँछौँ होला। एकदम धेरै यो आँगन चाहिँ हाम्रो चाहिँ अलिकति अब आँगन अलिकति ठुलो छ, यता अलिकति सिमेन्टको भाग भएको चाहिँ हामी घोट्छौँ प्रायः सधैँ। त्यो एक खालको पाउडर पाइँदो रहेछ, त्यसलाई के भन्छ, ब्लिचिङ पाउडर हो कि के हो त्यो, त्यो लगाउँदा फेरि चाहिँ लेउ चाहिँ नलाग्दो रहेछ, तर त्यसले सिमेन्ट अलिकति बिगार्दो रहेछ कि, त्यो भएर हामी त्यो लगाउँदैनौँ, यहाँ घोट्छौँ। अनि यहाँ पनि आँगन कस्तो छ, क्याच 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 हिँड्दाखेरि पनि आवाज यस्तो आउँछ, यस्तो आउँछ है हिँड्दाखेरि पनि। अनि यस्तो भइरहेछ यो पनि अब अहिले नफाड्ने हो यसलाई चाहिँ। पानी एकदम धेरै छ नि त, यत्रो यत्रो भइसकेको छ क्या घाँसहरू, र अहिले यसलाई म फाड्दिनँ किनभने पानी आइरहेछ, फाँडेको 2-3 दिनमा फेरि त्यस्तै आइहाल्छ क्या। र अलिकति दिन खोलेर मात्रै त्यो फाँड्छु। अहिलेलाई चाहिँ भने हामी अब सायद हामी खानाहरू खान्छौँ, त्यस पछाडि काममा लाग्छौँ होइन। बिहानको खाना दिपाले पकाइसकेको छ, म चाहिँ अहिले घाँसबाट आएर हात खुट्टा धोएर त्यो लाइट बाल ल। ल यहाँ चाहिँ पापड बन्दै रहेछ।
खाना बनाउँदा फालिरहेको छु म त
के हो यो चाहिँ?
पापडको।
पन्जाबी मसला स्पेसल पापड।
तर मलाई त योभन्दा तपाईँलाई कुन टेस्टी लाग्यो? मलाई त अस्ति मैले लिएको थिएँ नि ठुलो प्याकेटको,
यो चाहिँ कस्तो छ, मैले खाएको छुइनँ।
त्यो मिठो लाग्यो मलाई।
यो हामीले खायौँ ल,
अस्ति खायौँ त लिज्जत, सधैँ खाने यो। कुन टेस्टी लाग्यो भन्नु त?
यो मिठै छ,
मलाई त अस्तिको मिठो लाग्यो ठुलो प्याकेटको, त्यो ल्याउनु पर्थ्यो एक प्याकेट चाहिँ।
मिठै लाग्यो पनि। काँक्राको अचार बनाएको पिरो खालको हो यो पापड।
हो हजुर, मसला
यसमा चाहिँ पिरो त होइन, उयो हुँदो रहेछ, मरिच हुँदो रहेछ।
मरिच।
मरिचको पिरो पनि पिरो नखानेलाई त पिरो हुन्छ नि
केटाकेटीले यो पापड खाँदैन।
पिरोले।
हाम्रो पर भदैनीहरूले खान्थेन सानोमा,
मलाई त यो मिठो लाग्छ है पापड त, पातलो पनि हुन्छ होइन।
तर अस्तिको मिठो थियो पतला सादा।
काँक्रा त खै मैले कलिलो कलिलो ल्याएको थिएँ, कस्तो छ
कलिलो जस्तो उयो गरेको।
आज त यसो हेर्दै तपाईँहरूले देखिहाल्नुभयो साथीहरू। फर्सीको सब्जी रहेछ, काँक्राको अचार।
काँक्राको अचार।
काँक्रा त एउटैले पुगेछ त, यस्तो रहेछ। ल खाउँ खाना अब।
खाना खाएर धेरै काम छ आज, मिटिङतिर पनि जानुपर्ने।
मेरो ल आऊ।
अब छोरी खाना खाएर अनि पढ न ल।
सुधीरले बिहानै फोन गरेको थियो, लुगा किन्ने पैसा नपठाऊ भन्दै, बहिनीलाई पैसा पठाइदिन्छु भन्दै थियो, होस् भन्दै तिमी किन भनेको ऊ नलाई नलगाएको बिचरा नपठाइदिन्छु।
के भन्दै? लुगा किन्ने? ए अर्को सालदेखि पठाउँदा भइगयो नि धमाधम।
पैसा
यो साल एकदम त्यसलाई अभरै छ होला बिचरालाई।
फिज यत्रो उयो गऱ्यो
लु अब खाना खाउनु त। खै नानीको प्लेट त्यसलाई एउटा झर्कामा दिउँ न हौ,
मान्दैन त, एउटाले किनी चाहिँ दिउँ मजाको पाउँछ नि ठिक्कको, त्यो भित्रकोमा खानै मान्दैन नि त।
यतै पस्नु होला हौ।
त्यो तातोले केही हुँदैन।
केही हुँदैन।
हाम्रो टेबल टिल छ,
पात र यो चाहिँ यता राखौँ होला।
टेबल टिल्दैन
कुन चामल हो यो?
त्यो हामीले सधैँ खाने। धेरै राख्दा त्यसको पनि टेस्टहरू सब हराउँदो रहेछ हौ। यसपालि त कम्ती ल्याउने चामल त एक प्याकेट मात्रै ल्याउँ।
2 प्याकेट चामलले 3 महिना पुग्यो। त्यो लामो है
असारसम्म भयो, 4 महिना आउनु आँटिसक्यो।
भनेको कति 50 किलोले 4 महिना?
हजुर
50 किलो त हो नि त्यो होइन कि कति हो?
एउटा 30 केजीको थियो, एउटा 20 केजीको प्याकेट थियो। अब चाहिँ 20को मात्रै ल्याउने हो।
अन्डा छैन नि?
अन्डा छैन, अन्डा ल्याउनु पर्ने।
अन्डा खानु मन लागेको थियो आज।
ए अघि भन्नुभएको भए त तल पठाइदिन्थेँ नि बहिनीलाई।
चम्ची आमालाई पनि राखिदेऊ होला नानी, तिमी र आमालाई।
तपाईँ हातले खाने?
म त हातैले खान्छु। एक बट्टा दही मिठो छ, मिठो थियो यो दही नि।
त्यसमै दुध लिएर हाल्दा पनि दामी हुन्छ नि।
अँ अलिकति के पो भन्छ त्यसलाई, जोडन चाहिँ राख्नुपर्छ नि त।
दुध लिएर हाल्नु न त जोडन भरे जानु भीष्म आन्टीकोबाट 1 लिटर लिएर हाल्यो भने त बिहान बेलुका सेलाएर हाल्नुपर्छ।
जोडन थियो भने चाहिँ बेलुकै के पो बेलुकै जमिहाल्छ नि।
जाउँ ल छोरी भरे दुध ल्याउनु जाउँ न, भीष्म आन्टीलाई 1 लिटर दुध दिनु भन।
पर्छ ल, यो जमाइरहेछ।
थापा अलिकति थापा चुन्छ
पिरो छ होला नि नानी, धेरै नखाऊ है।
छैन धेरै पिरो, किनभने खोर्सानी कलिलो थियो नि।
बाहिर खुर्सानी बनाएको मैले त धेरै राखी छोडेको थिएँ, ल्याएन बाहिर।
कहाँ त्यही त्यसकै बनाएको।
हुन्छ हुन्छ, त्यति नै मलाई,
राति चम्चीले खानु नि हो।
म हातैले खान्छु। फर्सीको सब्जी मिठो बन्छ त।
फर्सीलेमा त
बिदा माग्यो, मनपर्छ नि फर्सी होइन नानी? दामी हुन्छ नि, भिटामिन ए हुन्छ फर्सीमा। पाकेको फर्सीमा चाहिँ भिटामिन ए हो खासमा चाहिँ।
पछि त्यो त होइन, नुन लागेन नि? मलाई लागेन त। मलाई किन नुन लागेन?
त्यो पिठो चाहिँ उयोहरूको लिएको भए हुन्थ्यो होला, त्यो मुसाले खाँदै थियो नि।
त्यो त चामल पो त। अर्को त्यो पुरानो पिठो छ, त्यो चाहिँ ल्याउनु पर्यो।
होइन होस्, भोलि लगाइदियो हुन्छ।
यहीँ घोलौँ न।
लु ल्याउ त।
नुन पनि आज कम्ती छ, नुन पनि
मकैको पिठो अब कहिले फिक्कल जानुपर्छ त्यति बेला मात्रै ल्याउनुपर्छ है। होइन त्यो उयोसँग हाल न, त्यो चारोसँग। आँटाको पिठो यसरी दिनु पाए त बाख्रा कति फस्टिन्छ होला है। यति खोले नदिन्जेल त कति चाहिँ कराउँछ त यो बाख्रा। मैले बिहानै घाँस कति लगाइदिएको हेर, कराइरहेको छ अहिले पनि।
खोले दिएर मात्रै कस्तो लाग्छ।
त्यही त।
त्यसलाई पनि यहाँ हाल्नु,
अँ त्यो अलिक हाल न त्यो।
तातो छ नि त,
भयो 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 भयो, घोप्टिन्छ।
बोल्न आउँदैन मलाई।
यतापट्टि अलिक पिठो बढी गएको छ नि, रातो बेल्ने
तानेर पनि लगेछ हौ मुसाले, हेर्नु न साथीहरू, मुसाको बिगार।
बेलुका हो। यता लगाइदेऊ न त्यसमा।
केही नराखे भयो, प्याज पनि लग्यो।
चाउ चाउ त्यो दुइटाले चाहिँ अलिक उछिटाउँछ। ल यसले त मजाले खान्छ नि खोले त है। उयो दुइटाले, उ त्यो दुइटा मसिनोले चाहिँ उछिटाउँछ है। बिस्तारै त्यसको अगाडि चाहिँ खासै बस्नु हुँदैन, बिस्तारै।
यिनीहरूको
कुन चाहिँलाई यसलाई तिनवटालाई एकै ठाउँ?
आइछ,
ए यो माउले त हेप्छ पो है।
यताबाट आइछ न त, यताबाट आइछ, अर्कोबाट आएको भए चाहिँ
छोडिदियो छोडिदियो, तान्छ है। यो सेतो माउले यो दुइटैलाई हेप्छ क्या, यो ठुलोले चाहिँ।
त्यो खै बोलाउनु न भनेको गएको नि।
त्यही त है। त्यो माथिको लेउ नखोर्सिने
हुँदै गयो, हुँदै गयो,
कि कर्नीले खोर्छु?
खोज्दैन भए पनि खोज्छु।
यति घोटेर मात्रै हालौँ हो दबाई ल हौ। यस्तो परेछ नि त लाइकिरा, यसलाई त दबाईले उडाइहाल्यो भने मात्रै हो, नभए त जाँदैन। पुरा पो परेको रहेछ त अब, आज पो देख्दैछु म त। यहाँ हेर्नु न,
रहेछ, म त कमिला पो भन्दै थिएँ, कमिला पो भन्दै।
पुरा रहेछ हौ। हँ होइन धेरै रहेछ लाइकिरा। साह्रो पर्छ नि घोट्नु है कि पर्दैन?
साह्रो पर्छ नि अब।
बेसी घोट्नै त भ्याइन्छ कि भ्याइँदैन है?
तर हाम्रो यस्तो कालो मात्रै, चिप्लो त छैन।
राम्रो घोटेन रहेछ है।
तपाईँ रिभिजन गर्दै ल्याउनु।
कति साह्रो चाहिँ आएको त लेउ पनि, यो कालो त लेउै हो नि।
लेउै हो नि, तर चिप्लिनु त चिप्लिँदैन, चिप्लो त छैन, नराम्रो देखिएर मात्रै हो। अस्ति नघोटेको भए चाहिँ
यस्तो लेदो आउँछ हेर न, यता पनि घोटेको छु यतापट्टि। लेउ चाहिँ यस्तो छ है, हेर्दा चाहिँ राम्रो देखिन्छ तर मैला चाहिँ यस्तो छ।
मैलै छ फेरि यो।
के हो यस्तो? यो हुन्छ हुन्छ हुन्छ,
खै हौ मेरो ब्रस झुक्किँदैन रहेछ।
यो त कालो त जाँदैन त हौ,
जाँदैन अन्त त्यो घाममा गएकै हुन्छ, सेतो हुन्छ त्यो।
तर पनि अलिक त जान्छ होला। पानी भरियो।
पानी परियो। ल्याब्रिकै ल्याउनु।
अँ थापिराख्नु।
अल्छी पनि लाग्थेन, मैला पनि पर्थ्यो, घोटी पानी बस्दा हुँदै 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 घोटिबस्थ्यो। अहिले त दुईजनालाई पनि साह्रो पर्छ। उमेरै रहेछ पानी पुऱ्याइ गर्ने
अलिअलि घाम देखा परे।
लुगा भिज्नु लाग्दैछ।
होस् पानी हुस्याइहाल्छ, साह्रो पऱ्यो। यहाँनिर घोटेको चाहिँ यस्तो भयो, नघोटेको यस्तो कालो न कालो छ। फेरि घोटिसक्नु साह्रो पऱ्यो। कति चाहिँ मैला गएको हेर न यहाँ, यस्तो मैला है आँगनमा त। सक्नु सक्नु आँट्यौँ अब हामीले। हत्तु हैरान बनायो, हात सब खुट्टा हात खुट्टा सबै गल्यो। कति छ अब? तिमीले यतापट्टि अलिक कम्ती घोटेछ, त्यो फुल हटाइदिनुपर्छ होला।
माथि त गल्दै गएन गएन,
त्यो अहिले म अलिकति दोहोऱ्याउँछु ल।
कति घोटे यसरी गएन, यहाँ त जाँदैछ नि।
यो फुलहरूलाई पनि भुइँमा रोपिदिने साथीहरू। अब
यहाँ त अलिक सजिलो पार्यो पर्यो।
के चाहिँ ऊ परभन्दा यता अलिकति चिल्लो रहेछ नि त, त्यही भएर सजिलो भयो, खस्नुमा गाह्रो पर्दो रहेछ हौ। आमामामा कस्तो हैरान बनायो।
यसरी घोट्नु चाहिँ साथीहरू लेउ छ भने चाहिँ सफा देखिन्छ, चिप्लिँदैन पनि, तर घोट्नु चाहिँ साह्रो पर्छ। उता भिजेन रहेछ उता। अस्ति यता मजाले चाहिएको
यो अहिले फिर्दा राख्नुपर्छ।
अनि खानु सक्छ होला।
हत्तु भएन,
गल्यो नि, मेरो त पसिनै आइसक्यो।
मेरो त हातै लाग्नु छोड्यो।
तपाईँले झन् साह्रो घोट्नु भयो नि त, मैले भन्दा।
मैले घोटेको सेतो छ नि त्यसो त है। त्यो मैला छ यहाँ, पानी सट्टै लगाइदियो लगाइदियो, घोट्नु अप्ठ्यारो भयो। परबाट एक बाल्टी घोटाइदिउँ। हेर कति छ लेबु, परबाट सट्टै हालिदिउँ न सक्दो।
आज त के छिटो छर्क्यो बाल्टी भरै। ए
कति मैला थिएछ हेर। यो मल हुन्छ नि फेरि यिनीहरूलाई, चौरीलाई।
चौरीले
त हात छोपिएलाई
अघि छोपिएछ मेरो।
ढुङ्गा छ नि त यहाँ, यति ढुङ्गा चाहिँ नगाड्नु हो भने तर यहाँ चाहिँ फिस्लिन्थ्यो त हौ। ल हत्तु हैरान भयो साथीहरू। अब चाहिँ यो यति गोडिसक्यौँ, यो गोडी हेरेर घोटिसक्यौँ। घाम पनि अलिकति देखा पऱ्यो क्या आज चाहिँ। अनि अब चाहिँ हामी साग रोपेर आउने। म त गम्बुट लाउँदिनँ ल, अलिअलि खन्छु मात्रै।
उता जाँदा त गम्बुटै लगाइहाल्नु मन लाग्छ हौ।
अब साग रोप्ने हो, अलिकति छ यहाँ बिउ दिपाले झिक्दैछ, हिजो ल्याएर आएको, धेरै रहेन रहेछ नि त।
कम्ती छ र त अब फेरि ल्याउनु जानुपर्ने ठाउँ बनाएर।
होस् त्यो अहिले जति छ त्यतिको मात्रै ठाउँ बनाएर राखौँ न।
होइन, बनाइराख्नु कि लिएर गाड्दा भयो नि छ।
पन्जा चाहिँ मेरो बोकिदिनु पर्थ्यो ल। गलेर हत्तु बनायो, गाग्री थापेको थिएन त हौ।
हो, सायद थाहा भरि जान्छ।
अब साग रोप्ने हो, कोदालो यहाँ छ। थोरै साग रोप्नु छ। अस्ति बनाएको ठाउँ पनि के पो त्यो लसुन उब्रेर हामीले रोपिहाल्यौँ, अनि साग त रोप्नै पाएको थिएन। अस्ति तिमीले अलिअलि गाडेको सागहरू आएन अलिअलि? ए मरेछ?
मल पनि भएन, यतिखेरको सागमा त मल पुरा हाल्नुपर्छ।
अँ त्यही त है। अस्ति ठ्याक्कै सागको बिउ लिएको बेलामा दिपा चाहिँ हस्पिटल जानु पऱ्यो, त्यो त यति बेला खानु लायक पो हुने थियो है।
हुन्थ्यो नि, आमाहरूले त्यतिखेर रोपेको खानु हुँदैछ है।
ए हाम्रो हेर यति बेला रोपेको साग यति बेला खानुहुन्थ्यो। आइया
तर अब आमाले एक दुई दिन पठाइदिनु हुन्छ।
उता रोप्ने, हिजो यहाँ सफा गरिरहेको छ उसले।
मल बोक्ने बाल्टी
यहाँनिर कुन उतापट्टि मात्रै होइन रोप्ने,
अलिकति ठुलो बनाउनु छ होला।
होइन यो लाइनमा अहिले रोपौँ कि यसमा, अनि यो पल्लोमा भर्ने भरे भोलि खन्नु निकै साह्रो पर्छ नि त।
त्यो चाहिँ के गर्ने गर्ने भनेर मैले उखालेर त्यहीँ राखिदिएको
यिनीहरू हुन्छ माथिल्लो साइडमा थुपारिदिनुपर्छ। ल हेर न, घाँस त यहीँ पनि काट्ने बेला भएछ हौ।
छ नि यहाँ उयो बाटोमै छ।
यो चाहिँ हाम्रो आलु रोप्ने ठाउँ है पछिको छ। यहाँनिर चाहिँ आलु रोप्ने हो। घरि घाम लाग्छ, अघि आँगन घोड्दा सानो होइन पानी, फेरि पानीमा पनि घोटिरह्यौँ। हामी यहाँ मल लिनु गएको हो।
हाम्रो इस्कुस बारी चाहिँ सुरुङमा पसेको जस्तो पस्नु
कति अँध्यारो छ है, लाग्यो है सुरुङभित्रै छिरेको जस्तो देख्दो रहेछ साँच्ची नै। कस्तो अँध्यारो छ है यहाँभित्र त। ओइ ल म मल खनिदिइरहेको छु ल।
रोपेर मल सक्न आँट्यौँ त।
यहाँ कहाँ थोरै मल छ हौ, मल त पुरा छ नि,
मल झिकिदिनु हुँदैछ। मल चाहिँ यस्तो राम्रो पाकेको छ कि साथीहरू, अस्ति हामीले लसुन पनि यहीँबाट मल सारेर रोपेको। तर साग चाहिँ हुन्छ कि हुँदैन बाख्राको मल, तर हुन्छ नि, किनभने आलुबारीमा पनि त हामी यही लाउँछौँ,
पाकेकोमा त हुन्छ हौ, ताजामा चाहिँ हुँदैन कि। कतिले होला हौ,
हुँदैन होला।
फर्सीहरू पनि सबै बिगारेछ। कहाँ कहाँ राखिदिउँ त यो, यसलाई चाहिँ राखिदिनु पऱ्यो। ल सानीलाई फर्सीको लहरा गाँठो पारेछ। यस्तो मलै मल छ हौ, अलिअलि लाउँदा हुने रहेछ हौ। खालि एउटै लाइन
दुई वर्षमा पनि बचेन होला त।
बगाउँदैन नि त, मल्चिङ गरेकोले गर्दा नि। यहाँ पो राखिदियो मल त। एकछिन न म खन्छु, माथिबाट छर्ने पो हो त, कोर्नु पर्दैन नि त सागमा त।
सागबारी खन्नु सुरु भयो साथीहरू। यहाँ अमुलो छ क्या नि?
गरौँ छ माटो,
ए हो, मलिलो जस्तो देखिँदैछ माटो चाहिँ, मलिलो जस्तो।
मलै छ नि
यति एक ड्याङ रोप्यौँ भने पनि भइदियो भने त हामीलाई पुगिहाल्थ्यो।
यस्तो छ नि,
सिमी फुल्दै रहेछ हाम्रो।
फल्नु थाल्यो अब।
यो त तर कोसा खाने सिमी होला हौ।
हो त्यो कोसा खाने, यता मुनिको दाना खाने।
त्यो तलको दाल खाने एउटै ड्याङमा छ, आधी कोसा खाने छ, अलिकति छ दाल खाने। यहाँ पल्लो पनि दाल खाने छ अलिकति। अदुवा पनि गोड्ने बेला भइराखेको छ। मदन सर हत्तु भइसक्नुभयो।
ल कति गह्रौँ माटो छ नि,
माटो चाहिँ नि पानी परेको परेकै गरेर हिलो ग्याच ग्याच छ माटो।
यस्तो ढाँडै दुख्यो। छरिदियो। यता उता त खन्न खनेको हौ, यो त आउँदैन यता त साग। यहाँदेखि उँभो चाहिँ रोप्ने हो। अस्ति रोपेको सागहरू सेपले गर्दै अब यसलाई उखालेर यतै लगाइदिनुपर्छ। होइन पहिला खनाउ कि घोप्लाको अनि सजिलो हुन्छ। त्यसो गरेर पो त अब चाहिँ छर त। ए पन्जाले हात कस्तो गनाएछ, पत्ला पत्लै छर्दा हुने रहेछ, मलिलो छ यो ठाउँमै, मलै मल त छ हेर। हो
जति त्यतिखेरकोमा चाहिँ जति ऊ त्यति छिटो हुँदो रहेछ।
अब यहाँ घोप्टाउ त।
बर्खे साग त नि मलको थाकमा त रोप्दो रहेछ।
अब कति दुई बाल्टीले हुन्छ है, गाह्रो बनायो हौ।
ढाँटिदिएको छ भने नि खन्नु चाहिँ मलाई त्यही पिर लाग्छ कि।
त्यसले खास खन्नै नहुने हो, के गर्नु
ठिक्क हुन्छ। यो बट ए यति बेलाको सागको त्यति ठुल्ठुलो बोट आउँदैन नि त, आलुबारीमा जस्तो
आलुबारी जस्तो हुँदैन, मिठो नि आलुबारी जस्तो हुँदैन।
आउँदैन त्यस्तो मिठो त।
यसो सुँगुरको मासुसँग खानलाई दुध पऱ्यो।
ठ्याक्क मैले फिजाइदिएको छु, दिपाले रोप्नु थालिसक्यो। साग पनि रोप्यो, अस्ति रोप्नुला भन्दा भन्दै होइन, साग रोप्दैछ दिपा चाहिँ। अब आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। यो साग चाहिँ अस्ति नै रोप्नुपर्ने, ढिलो भयो होइन, अस्ति रोपौँला भनेको साग चाहिँ के पो भयो हौ, हस्पिटल जानु परेर त्यत्तिकै त्यत्तिकै यहाँ गाड्नु पऱ्यो क्या, अनि त्यो भएर त्यो चाहिँ रोपाइ भएन।
म थिइनँ नि
अब आज चाहिँ यो साग चाहिँ फेरि अलिकति रातो खालको साग, रातो खालको साग अलिकति हुस्सेले खाँदैन क्या यो सागलाई चाहिँ। तर यो चाहिँ 100% यसले चाहिँ हामीलाई सब्जी चाहिँ दिन्छ। अर्कोमा चाहिँ हुस्से लाग्छ, अलिक कुहिन्छ होइन, यो रातो रातो खालको साग हुन्छ, यो चाहिँ अलिकति च्याद्रो हुन्छ। यहाँ पनि एउटा रहेको छ।
होइन, त्यो उतैबाट भेटिनँ नि।
अनि आजको भिडियो मार्फत हामीले तपाईँहरूलाई चाहिँ हामीले काम गरेको कुराहरू चाहिँ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गरिदिनु होला। सायद मलाई लाग्छ भिडियोलाई अन्तसम्म हेरिदिनु भयो र साथ सहयोग सपोर्टको निम्ति कमेन्ट पनि गर्दै हुनुहुन्छ होला, सायद लेख्दै हुनुहुन्छ कतिले होइन। तपाईँहरूको जुन माया छ, स्नेह छ, साथ सहयोग सद्भाव जुन छ हामीले पाइरहेको, त्यो हाम्रो निम्ति चाहिँ भनौँ न सबैभन्दा ठुलो उपहार नै त्यही हो। र त्यो अपरिहार्य पनि हुँदो रहेछ एउटा युट्युबरलाई। कसैले चाहिँ कमेन्ट गरिदिनु भयो भने, कसैले हामीलाई सल्लाह सुझाव प्रदान गरिदिनु भयो भने हाम्रो लागि चाहिँ एउटा औषधि हुँदो रहेछ क्या। त्यस कारणले गर्दा त्यसको अपेक्षामा चाहिँ हामी हुन्छौँ। र मलाई लाग्छ भिडियोलाई अन्तसम्म हेरिदिनु भयो। आजको भिडियो हेरेर पनि सायद इन्जोय गरिदिनु भयो होला भन्ने आशा लागेको छ। प्रतिकूल समयको बावजुद पनि हामीले भिडियो प्रस्तुत गरेका छौँ। निकै गाह्रो छ अहिले भिडियो बनाउनुलाई होइन, अघि घरमा काम गर्दा पनि निकै पानीले कुट्यो हामीलाई, तर पनि हामीले काम चाहिँ गरि नै रह्यौँ। अनि अहिले यहाँ आएर चाहिँ अलिकति मौसम चाहिँ ओभानो भएको छ, खुलेको त छैन। अनि यति बेला चाहिँ हामीले साग रोप्दैछौँ। र आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट चाहिँ सेवा अर्पण गर्न चाहन्छौँ। नमस्ते सुनाइदिनु होला। अहिले भने सम्पूर्ण भिलेज लाइफ मेलीकोट लाभुङ तपाईँहरूको स्क्रिन सेटबाट ओझेल हुन चाहन्छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हस्त नमस्ते, बाई बाई।